नमस्ते दर्शकवृन्द, हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु। आज म उपस्थित भएको छु डिब्रुगढ जिल्लाको दुलियाजानमा र यहाँ गोर्खा महिला मञ्चले सम्बर्धना अनुष्ठान गरिरहेको छन् र यस अनुष्ठानमा विशेष गरेर गोर्खा महिला मञ्च डिब्रुगढ जिल्ला समिति गठन गरेको छ। आउनुहोस्, गोर्खा महिला मञ्चको कर्मकर्ताहरूसित हामी, दिदीबहिनीहरूसित हामी कुरा गर्नु चाहे। पहिला त स्वागत गर्न चाहन्छु दिदी हाम्रो यस च्यानलमा।
धन्यवाद छ हजुरहरूलाई। हजुरहरूको यस च्यानललाई हेरिरहनु भएको हाम्रा जति पनि गोर्खा समाज हुनुहुन्छ उहाँहरूलाई हामी गोर्खा महिला मञ्च डिब्रुगढ जिल्ला समितिको तर्फबाट अभिनन्दन ज्ञापन गर्दैछु। र आज 13/6/2026 को दिन शनिबार दुलियाजान स्थित श्री श्री सार्वजनिक विष्णु मन्दिरको यस प्राङ्गणमा जुन चाहिँ 2026मा उत्तीर्ण भएका क्लास 10 र क्लास 12का छात्र छात्रीलाई सम्बर्धना अनुष्ठान राखेको थियो र त्यसैलाई सङ्गति राख्दै आज हामीहरू गोर्खा महिला मञ्च डिब्रुगढ जिल्ला गठन भयो र हामी अति हर्षित छौँ जे आउँदो दिनमा हामी डिब्रुगढ जिल्ला भएर धेरै कामहरू अघि बढ्नुलाई कोसिस गर्दैछौँ, गर्ने जानेछौँ र जति पनि महिलाहरू पछि भएका छन् ती महिलाहरूलाई अगाडि बढाएर स्वावलम्बी गर्नुको लागि हामीहरू तत्पर छौँ र म यही प्रार्थना गर्छु जति पनि हाम्रो महिलाहरू हुनुहुन्छ आउनुहोस्, यो गोर्खा महिला मञ्चको टिममा जोइन हुनुहोस्। हजुरहरू आएर यस टिमलाई जोइन गरेर सबै मिलेर एक भएर हामी एक जाति, एक भाषा, एक कला संस्कृति, एक नारी भएर हामी यस कर्मलाई अघि बढाउँदै जाउँ र हाम्रो नारीहरूलाई पनि स्वावलम्बी गर्नु हामी कोसिस गर्छौँ।
र दिदी, गोर्खा महिला मञ्चको परिकल्पना के छ आगामी दिनमा?
गोर्खा महिला मञ्चको परिकल्पना बहुत छ भाइ। भर्खरै हाम्रो अब डिब्रुगढ जिल्ला कमिटी गठन भयो र त्यसको लागि त हामी के भन्नु अब एकदम माने गदगद भइरहेको छौँ र आउँदो कार्यसूचीहरू चाहिँ हामीहरूको फेरि पनि मिटिङ हुन्छ, त्यसमा हामीहरू यो सिद्धान्त लिन्छौँ जे महिलाहरूको विषय लिएर हामीले के गर्नु सक्छौँ, कति अघि बढ्न सक्छौँ, त्यसको विषय लिएर हामी अघि बढ्छौँ, कुरा गर्छौँ।
आजको जुन चाहिँ तपाईँहरूको यहाँ सम्बर्धना अनुष्ठान गर्नुभएछ, यहाँ तपाईँहरूको यहाँ सम्बर्धना चाहिँ कतिजना छात्र छात्रीहरूलाई तपाईँहरूले सम्बर्धना गर्नुहुन्छ?
वर्तमान 70को सरासरी छ, जस्तो क्लास 10को र क्लास 12को। त उहाँहरूलाई हामी गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक र विभिन्न शाखा समितिको यस सहयोगमा आजको यो सम्बर्धना अनुष्ठान राखेको हो र भाइहरूलाई हामीले राम्रो एउटा मोमेन्टोको साथमा, सर्टिफिकेटको साथमा उहाँहरूलाई समर्थन गर्ने हामीलाई यो प्रयास गरेको हौँ।
यो आजको अनुष्ठान, आजको जुन चाहिँ तपाईँहरूको सभा भयो, जुन चाहिँ जिल्ला समिति गठन भयो, त्यसमा तपाईँ चाहिँ कुन चाहिँ पदको लागि चुनिएको छ?
म डिब्रुगढ जिल्ला समितिमा म कार्यकारिणी सभापतिको पदमा छु। मेरो नाम श्रीमती बिना गिरी हो र
परिकल्पना के धेरै सपना लिएर अघि बढ्नुहुन्छ?
सपना त एकदम माथि जानेछ, सेन्ट्रलसम्म पुग्ने र जति पनि दिदीबहिनीहरू छ उहाँहरूलाई सम्हालेर उहाँहरूलाई आफ्नो जो परामर्श छ परामर्श दिएर बहिनीहरूलाई साथ लिएर हामीहरू अगाडि काम गर्नु कोसिस गर्छौँ र हजुरहरूको आशीर्वाद पनि चाहिन्छ साथमा।
हजुर, निश्चय दिदी, तपाईँ हाम्रो यस च्यानलमा आएर तपाईँको बहुमूल्य मन्तव्य राख्नुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, बिना गिरी दिदीज्यू तपाईँहरूको माझमा हामीले उहाँलाई उहाँको मन्तव्य राख्ने प्रयास गरौँ। धन्यवाद छ।